जिउले सकुन्जेलसम्म गर्छु, नसकेपछि अब के गर्नु। अब विधवाहरूको चाहिँ छुने मात्रै हुन्छ, लाउँदैन।
हजुर
सौभाग्यहरूको चाहिँ यो मावर लाउनै पर्छ।
हजुर,
4 दिन 6 दिनमा न्वारन गर्छ। न्वारनमा पनि नङ चोखाउन जानुपर्छ, यसले नङ छुनै पर्छ हाम्रो यो नर्नीले।
नमस्कार।
नमस्कार हजुर।
हजुरलाई भक्सपप नेपालमा स्वागत छ।
धन्यवाद हजुर।
हजुरको शुभ नाम?
लच्छु नापित हजुर।
कति वर्ष पुग्नुभयो?
म अब 76 भयो, तर नागरिकतामा चाहिँ नि 9 सालको राखेको छ, 73 भयो हजुर।
9 सालको राख्नु। हजुर घर कता हो?
घर जयबागेश्वरी, पशुपति जयबागेश्वरी इटाटोल,
पहिलेदेखि यतै हो घर?
पहिल्यैदेखि यतै हो हजुर।
अनि हजुरले त अब नङ काट्ने पेसा गर्नुहुन्छ होइन?
हजुर
यो पेसा गर्न थालेको कति भयो?
धेरै भयो, हाम्रो 12, 13, 14 वर्षदेखि त गरेँ हजुर। नङ काट्ने सानैदेखि नङ काट्ने लाउने, अनि बाजेहरूको जब पनि नङ काट्न आउँछ अनि हामी गरिदिने हो। अब पहिला त भने नि 4 पैसा दिन्थ्यो, पाल परे 4 पैसा दिन्थ्यो बजेहरूको नङ काट्ने बेलामा, अनि 4 पैसा दिन्थ्यो हजुर।
एकजनाको नङ काटेको 4 पैसा? हजुर।
अनि म सानो मान्छेले नङ काट्यो, बच्चाले नङ काट्यो भने 1 पैसा बढी दिन्थ्यो।
ए खुसी भएर।
कहिले 1 पैसा बढी दिन्छ बच्चाले नङ काटेको भनेर। अनि त्यसो गरेर हामी नङ काट्ने पहिल्यैदेखि हजुर।
अनि कस्तो लाग्थ्यो 4 पैसा दिँदाखेरि? त्यतिखेर त 4 पैसा भनेको त
त्यति बेला 4 पैसा भए पनि कति ओहो कति नै भएको जस्तो हुन्छ, जति भए नि आउँछ हजुर खाजा, खुसी लाग्थ्यो हजुर।
के के आउँथ्यो 4 पैसाले? अनि खुसी लाग्थ्यो। अनि नङ काट्दाखेरि डर लागेन अरूको खुट्टा काट्छ कि छाला काट्छ कि?
उनी हजुरबाउले बजैले सिकाइदिन्थ्यो बिस्तारै, नानी यसो गर है, नानी यसो गर है, बिस्तारै गर्नु है, यसो गरेर यसो औँला तल हाल्नुपर्छ, नत्र झ्वाट्ट आफूलाई पनि घाउ हुन्छ, आउनेहरूलाई पनि घाउ हुन्छ, बिस्तारै गर है नानी भनेर भन्नुहुन्छ। यहाँ यसो औँला राख्नुपर्छ अरे भन्छ, यसो समात्ने बेलामा, अनि झ्वाट्टै जाँदैन भनेर बिस्तारै गरेर बाजेले बजैले सिकाइदिन्थ्यो। त्यसो गरेर गरेर अनि जान्यो। अनि ठुलो भएपछि आफूले नङ काट्न हिँड्यो, यताउति जम्मै नङ काट्न हिँड्यो। अरू अब पहिला अब अर्का घरमा बाहिर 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 गयो, बाहुनको घरमा अब हामी सबै घरमा जाने, नङ काट्न आउने, घरमा आयो भने घरमा आउनेलाई पनि गरिदिने। अब पेसै त्यही हो, कामै त्यही हो।
जो आए पनि काटिदिनुहुन्थ्यो?
जो आए पनि होइन, हामी क्षेत्रीय बाहुन नेवारमा ज्यापुसम्म काट्छ हामीले, ज्यापुभन्दा पछाडि तल्लोको काट्दैन हजुर।
तलको काट्दैन। अनि नापितहरू मात्रै हुनुहुन्छ कि नङ काट्ने अरू अहिलेसम्म नापितहरू मात्रै?
नापित मात्रै हो अहिलेसम्म, नापितहरू मात्रै छ नङ काट्नेहरू, कपाल खौरिने।
अनि त
अहिले त अब मरिसेहरू भयो, पहिला त नापित भनेपछि हामी नाउ मात्रै हो, कपाल खौरिने नङ काट्ने नाउ भनेर नाउले मात्रै गर्ने हो पहिल्यैदेखि।
हजुर, अहिले त मधेसीहरूले नै काट्ने। तपाईँहरूको पुर्ख्यौली पेसा हो यो?
पहिल्यैदेखिको सबैजना अहिले सबै अहिलेसम्म आफ्नै बुहारी पनि नावै छ, छोरीहरू पनि सबै आफ्नै जातमा छ अहिलेसम्म पनि।
सबैजनाले, छोरीहरूले पनि गर्नुहुन्छ यो काम?
पहिला पहिला गर्थ्यो, अहिले जागिर खाएपछि गर्दैन, अहिले गर्दैन।
तपाईँले चाहिँ नि पहिलेदेखि गरिरहनु भएको छ अहिलेसम्म?
मैले चाहिँ नि कहिले पहिल्यैदेखि गरेको, अब मैले भने नि जागिर खाए पनि छोडेको छैन। अब मैले टिचिङ हस्पिटलमा जागिर खाएको हजुर,
कहाँ जागिर खानुभएको थियो तपाईँले? टिचिङ हस्पिटलमा जागिर खाँदा पनि यो पेसा चाहिँ तपाईँले सँगसँगै लानुभयो?
गरेकै छ, गरेकै छ, मैले छोडेको छैन, अहिलेसम्म पनि गरेको छ। अहिले अलिक सन्चो नभएर मात्रै हो, घरमा आउने, अब बाहिर त हिँड्न सकेन, घरमा आउनेहरूलाई त गरिरहेको छ हजुर।
हजुर। नङ काटेको कति लिनुहुन्छ? अब त त्यतिखेर त तपाईँले भनिहाल्नु भएन 4 पैसा, अब अहिले त महँगी पनि बढेको छ।
अहिले त अहिले त दिन्छ अरे 200 300 दिन्छ हजुर। अहिले त जति दिए पनि खुसी भएर थाप्ने, जति दिए पनि खुसी भएर थाप्ने।
जति दिए खुसी भएर थाप्नुहुन्छ। कतिजना जति आउनुहुन्छ दिनमा?
पहिला पहिला त कति कति त धेरै नै गर्थेँ, अहिले त अब सक्दैन।
हजुर।
पहिला त अब कति कति यसो अब हामी अब नेवारको घरमा अब सबैको मरेपछि कपाल खौरिनु जानु पर्यो, अनि कपाल पनि खौरिन्छु म, कपाल पनि काट्छु म।
कपाल पनि खौरिनुहुन्छ तपाईँले? हजुर। ए कपाल पनि काटिदिने, नङ पनि काटिदिने।
केटा मान्छेको कपाल काट्ने पनि अब हजुरबाउले सिकाइरहेछ, कपाल पनि काट्छु।
हजुर।
खौरिने पनि काट्ने पनि।
अनि तपाईँ त अब कति 74-75 वर्ष पुगिसक्नुभयो होइन?
हजुर हजुर,
अहिले तपाईँलाई अरूको नङ काटिदिँदा अप्ठ्यारो हुँदैन?
हुँदैन हजुर।
आँखा राम्रोसँग देख्नुहुन्छ?
देख्छु, आँखा चाहिँ देख्छु,
तपाईँको स्वास्थ्यले यो यस्तो पेसा गर्न केही असर पुर्याएको छैन?
छैन हजुर। सकेसम्म अहिलेसम्म म सन्चो नभए बेला त जसको पनि नङ काट्न आउनुहुन्छ काटिदिनु भनेर म नङ काटिदिइरहेको छ।
अब कहिलेसम्म यो पेसा तपाईँले भन्नुभयो नि त, अब यो परिवारमा त म एक्लै छु अहिले चाहिँ गर्ने
हजुर। अब एक्लै छ, अब छोराबुहारीले गर्दैनन्, अब म एक्लैले अब कहिलेसम्म सकिन्छ, अब सकुन्जेलसम्म म सक्दिनँ भन्न, अब सक्दिनँ भन्नेदेखि अब जिउले सकुन्जेलसम्म गर्छु, नसकेपछि अब के गर्नु, अब भयो अब यस।
जहिले। अब नापित समुदायले चाहिँ यो पेसालाई निरन्तरता दिनलाई के गर्नुपर्छ जस्तो लाग्छ?
अब खै अब त्यो अब के गर्ने, अब गर्ने मान्छेले त गरिरहनु भएको।
अनि अब नङ काट्ने बेलामा के के सामान प्रयोग हुन्छ एकचोटि देखाइदिनु।
नङ काट्ने बेलामा यो यसमा पानी राख्यो, अब कोही कोहीको त हातको पनि काट्छन्, हात नङ काट्ने यसो गरेर नङ, यो नङ काट्ने यो छलन्चा हजुर, यसलाई छलन्चा भन्छ।
हजुर हजुर। त्यसलाई के भन्छ? छलन्छ। हजुर।
नङ काट्यो, नङ काटेर पहिला पहिला सुरु नङ काट्ने, नङ काटेपछि अनि फेरि पछि यो घोट्ने,
त्यो घोट्ने चाहिँ के हो?
घोट्ने त उयो पिच्ने, इँटा पिच्ने, इँटा भनेपछि अहिले त पहिला त टायल हुन्थ्यो, अहिले त चाइनिस इँटा, त्यसले घोट्ने, त्यो मजाले पिच्ने, मजाले मसिनो गरेर पिचेर एउटा कपडाले चाल्ने, चालेर एउटा बट्टामा राख्ने, अनि बट्टामा राखेपछि अनि यसले नङ टल्काउने।
हजुर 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 हजुर
पहिला पहिला त अब त्यो पालिस भनेको छैन, अहिले नङ टल्काउने, त्यो इँटाको धुलोले नङ टल्काउने, अनि टल्काइसकेपछि अनि पछि अनि मावर लाउने भनेर अनि ब्रस एउटा राख्यो।
हजुर। माउर कस्तो हुन्छ एकचोटि देखाइदिनु।
मावर चाहिँ नि किनेर ल्याउनुपर्छ, यो त रङ किनेर ल्याउनुपर्छ।
हजुर।
अनि त्यो रङ किनेर ल्याएर यसले मावर लगाइदिने, मावर लगाएपछि यसो यसो गरी खुट्टामा मावर लगाएपछि यो ब्रसलाई लगाएपछि, पहिला पहिला त अझ हातमा लाउँथ्यो, यो ब्रस त पछि आएको चलन।
ए त्यो लाउने। हजुर हजुर।
पहिला यो लाउनै पर्ने, यो सौभाग्यहरूको लाउनै पर्छ।
के के हुन्छ यो लगायो भने चाहिँ? लाउनै पर्छ? हजुर
विधवाहरूको चाहिँ छुने मात्रै हुन्छ, लाउँदैन।
हजुर।
सौभाग्यहरूको चाहिँ यो मावर लाउनै पर्छ।
अनि घर घरमा गएर गर्नुहुन्छ?
घरमा घरमा गएर बाली दिइरहेको छ, बाली भनेर पहिला पहिला त धान आउँथ्यो, धान दिन्थ्यो, अहिले धान छैन, पैसा दिन्छ।
हजुर हजुर
अनि गर्नु अब हामी त नभए भनेपछि अब बच्चा पाउने बेलादेखि पाएपछि 4 दिनमा न्वारन गर्छ। न्वारन गर्नु हामी नेवारको त 4 दिनमा न्वारन गर्छ, 4 दिन 6 दिनमा न्वारन गर्छ।
हजुर
न्वारनमा पनि नङ चोखाउन जानुपर्छ, यसले नङ छुनै पर्छ। हाम्रो यो नर्नीले यो यसले छुनै पर्छ। नङ छोएपछि बल्ल चोखो हुन्छ। अनि त्यहाँपछि अनि न्वारन सिधेपछि अनि फेरि बेलसँग बिहे गर्नु पर्यो भन्छ। बेलसँग बिहे गर्ने बेलामा फेरि नङ काटेर आधा खुट्टामा आधा रङ लाग्छ पहिलाको साइड भनेर।
हजुर।
त्यहाँदेखि अनि फेरि फेरि गुफा राख्ने बेला पनि त्यस्तै गर्नुहुन्छ, बोलाउँछ, जानु पर्यो, गएर नङसङ छोइदिने, नङ काट्ने, रङ लाउने, त्यसो गरिदिने। बिहेमा गुफा राख्ने बेलामा दोस्रोचोटि, पहिलोचोटि पहिला बेलसँग बिहे गर्ने बेलामा, अनि त्यहाँपछि गुफा राख्ने बेलामा, अनि बिहे गर्ने बेलामा।
बेलसँग बिहा गर्ने बेलामा होइन?
अनि अब पहिलोचोटि अब बेलसँग बिहे गर्ने बेलामा
हजुर।
कोहीको 7 वर्षमा गर्छ, कोहीको 9 वर्षमा गर्छ नेवारहरूको।
नेवारहरूको? हजुर
त्यसो गरी अनि वर्तमान गर्ने पनि त्यस्तै। बेलसँग बिहे गर्ने बेला त आधी खुट्टामा रङ लाग्छ नेवारहरूको, आधा आधा अलिकति मात्रै होइन, आधी खुट्टै रङ लाग्छ साइडको पहिलाको साइड भनेर अनि आधा खुट्टामा रङ लाग्छ, नङ काटिदिन्छ।
हजुर। हजुर।
अनि छोरा मान्छेको पनि वर्तमान गर्ने बेलामा 7 वर्ष, 9 वर्ष, 11 वर्षमा वर्तमान गर्छ, त्यति बेला खौरिने। अनि वर्तमानमा पनि त्यसै छोराको वर्तमानमा बोलाउँछ, वर्तमान है भनेर बोलाउँछ।
बोलाएपछि कपाल खौरिने, नङ काट्ने गर्ने, त्यति सकेपछि आएपछि अब आफूलाई पैसा दिनुपर्ने पनि दिनुहुन्छ। अनि फेरि मर्ने बेला पनि हामी फेरि चोखाउनु जानुपर्छ, छेत्री बाहुनको पनि कपाल खौरिनु जानुपर्छ, बोलाइहाल्नुहुन्छ।
हजुर।
अनि हाम्रो नेवारहरूको अब एकजनाले मात्रै भ्याउँदैन, हाम्रो नेवारहरूको चाहिँ धेरै हुन्छ, बाहुनहरूको पनि धेरै हुन्छ, नेवारहरूको पनि धेरै धेरै हुने बेलामा दुईजनै जानुपर्छ।
कपाल खौरिनु पनि तपाईँ नै जानुहुन्छ? हजुर। दुईजना
एकजनाले भ्याउँदैन, दुईजनै जानुपर्छ। दुईजना खौरिने, नङ काट्ने, कपाल खौरिने गरेर आउनुपर्छ त्यहाँबाट।
कपाल खौरिने अनि नङ काटिदिने,
अनि उनीहरूले अब दिनुपर्ने चिज पनि हामीलाई अब पैसा हाम्रो लागेको पैसा दिन्छ। अब बेलामा त अब भोज खान दिन्छ, भोज खान आऊ भन्छ, भोज खान आऊ भन्छ, भोज खान जाने।
नङ काटे बापत। हजुर। हजुर।
त्यति बेला त अब जाने जान्छ, नजाने जाँदैन। अनि कहिले पैसै दिएर ल्याउँछ, ल अब भोज खान आउने होइन भनेर हाम्रो हजुरबाउ त जान मान्दैन, भोज खान जानु भनेपछि मान्दैन। अनि हामी पनि अनि त्यति जाने। अनि त्यही बेला उनीहरूको भाग हाम्रो भाग भनेर दिएर ल्याउँछ, पैसै दिएर ल्याउँछ। त्यही हो गर्ने।
कस कसको नङ काट्नुहुन्छ? पुरुष महिला सबैको, बच्चा बच्ची सबैको कि यसको चाहिँ काट्दिनँ भन्ने त्यस्तो छ?
काट्दिनु भन्ने छैन। अब उनीहरूको जान परिवार अब बेलसँग बिहे गरेदेखिको काट्नु भन्छ, गुफा राखेको बेलादेखि हुन्छ। त्यति बेला पछि गुफा नराखेसम्म काट्नुहुन्न, बेलसँग बिहे नगरिकन काट्नुहुन्न। वर्तमान गरेपछि काट्ने, वर्तमान नगरेसम्म काट्नुहुन्न,
केटाहरूको वर्तमान गर्नुभन्दा अगाडि काट्नु हुँदैन।
काट्नुहुन्न। केटीहरूको बेलसँग बिहे नगरिकन गुफा नराखिकन नङ काट्दैन सानो भनेर उनीहरू। जब कर्म चलेपछि अनि सबैको नङ काट्न भयो।
एकजनाको नङ काटेको कति लिनुहुन्छ अहिले चाहिँ?
अहिले त दिन्छ, अब 200 पनि दिन्छ, 250 भए पनि दिन्छ। ल भने जति दिए पनि थाहा भयो हस् भन्ने। अब उनी छैन, अब 100 रुपियाँ घटीमा कसैले दिनुहुन्न, अब बढी चाहिँ दिनुहुन्छ।
यति भन्ने छैन तपाईँहरूको? आफ्नो खुसीले? हजुर,
अनि लियो हजुर,
खुसी जति दिनुहुन्छ खुसी साथ।
जति दिए पनि लिन्छ हजुर, ल भयो भनेर गर्छु नि हजुर।
अहिले घर घरमा जानुहुन्छ नङ काट्न अहिले पनि?
अब त अहिले त घर घरमा जान सक्दिनँ। अब पहिला त जान्थ्यो, घर घरमा जाने, बोलाउँछ ल आउनु है भनेर बोलाउँछ, गयो आयो, कामसाम गरेर आयो, खाजासाजा खान दिन्छ खायो।
पहिला चाहिँ जानुहुन्थ्यो?
अनि दिएको सामानहरू के छ दिएर ल्याउनु छ लिएर आयो गरेर जाने थिएँ।
हजुर।
अनि बाली त वर्षको एकचोटि दिन्थ्यो, धान दिन्थ्यो पहिला। अब धान नभएपछि पैसै दिन्छ।
नेवारहरूको चाहिँ गुफा राख्ने बेला भन्नुभयो, अनि बाहुन छेत्रीको चाहिँ कति बेला कस्तो उसमा
उनीहरूको पनि वर्तमान गरिसकेपछि मात्रै हो, वर्तमान नगरिकन छुरा लाउँदैन
वर्तमान गरिसकेपछि मात्रै?
मात्रै, वर्तमान नगरिकन छुरा लाउँदैन हजुर।
बाहुन छेत्रीको घरमा पनि बोलाउनु भएको छ तपाईँलाई?
बोलाउँछु, गइरहेछ, बाहुनहरू कहाँ पनि बोलाउँछ, गइरहेछ।
अनि कहिलेकाहीँ नङ काट्दाखेरि अब छालाहरू काटिने, घाउ हुने त्यस्तो भएको छ कि छैन अहिलेसम्म?
घाउ हुन्छ अलिअलि त किन हुँदैन, हामीलाई नि आफूलाई नि हुने अरूलाई नि हुने हजुर। हुन्छ कहिले कहिले त अब यो हतियारको काम गर्नुपर्छ, अलिकति त चासो नगरौँ भए पनि कहिले कहिले भइहाल्ने, अलिकति त चासो भइहाल्छ नि।
हजुर। तपाईँले त अब यत्रो लामो समय भइसक्यो नङ काट्न थाल्नुभएको, पहिलाको र अहिलेकोमा के फरक पाउनुभयो?
अब खोइ हजुर फरक त अब के भन्ने, अब महँगी भरेर पैसा त धेरै पाउँछ नि त अहिले त।
पैसा अब महँगी बढिया छ, अनि यसरी नङ काटेर आएको पैसाले तपाईँको गुजारा हुन्छ त परिवारमा?
अब बुझाइरहेको छ पऱ्यो, जति आउँछ पैसा उति खटियो त हो नि। अब त्यति बेला त्यति पनि तर्या छ, अहिले अब जति भए पनि ठिकै हुन्छ हजुर, के गर्नु अनुसारले।
अनि अहिले चाहिँ यो नङ काट्ने पेसामा पहिला जस्तै सक्रिय धेरैजना हुनुहुन्छ कि कतिजना हुनुहुन्छ तपाईँहरू?
नङ काट्नेहरू हामी
हजुर। होइन, अब तपाईँलाई थाहा भएको
हजुर
नापित समुदायमा?
नापितहरू धेरै छ हजुर, धेरै छ।
हजुर।
अहिले त अब खै कसले गर्दैनन्, अब धेरैले नगरिसक्यो।
लोप हुन लाग्यो जस्तो लाग्छ यो पेसा? लोप होला कि भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
खोइ अब त्यो त अब कोहीले गर्ने मान्छेले गरिरहेछ, नगर्ने मान्छेले छोडिरहेछ। अब गर्ने मान्छेले त गरिरहेछ, मजाले गरिरहेछ सबैले। गर्नेहरूले त आफ्नो पेसा गर्नुहुन्न, छोड्नुहुन्न भनेर अब कोही चाहिँ नि अब होस् गर्दिनँ भनेर छोडिरहेछ हजुर।
अनि अब अहिले त पार्लरहरू पनि खुल्यो होइन?
अब अहिले त पार्लर थिएन, त्यही त।
पहिला त पार्लरहरू थिएन। हजुर।
अब अहिले त पार्लरमा पनि जान थाल्यो। अब हामीले नाउलाई नबोलाइकन कोही अब कोही कोहीले त पार्लर पनि जान थालिसक्यो अहिले त। पहिला त अब नाउकै हातबाट काम गर्नुपर्छ भनेर गर्थ्यो, अहिले त पार्लरमा पनि जान थालिसक्यो अहिले।
कस्तो कस्तो बेलामा चाहिँ यो नङ काटिदिनुहुन्छ तपाईँहरूले?
अब मरे बेला पनि चाहियो, मरे बेला पनि 10 दिनको दिनमा कपाल खौरिनु पऱ्यो, नङ काट्नु पऱ्यो, गर्नु पऱ्यो।
अब त्यति बेला पनि हुन्छ किरापुत्रीलाई? हजुर
नेवारहरूको पनि मर्छ, बोलाउँछ, जानै पऱ्यो। बाहुनहरूको चाहिँ नि, बाहुनहरूको त त्यहीँ बोलाउँछ, सुरुमै त्यहीँ मरेको ठाउँमै कपाल खौरेर क्रिया बस्छन् बाहुनहरूको त।
हजुर।
नेवारहरूको चाहिँ नि 10 दिनमा कपाल खौरिन्छ, 10 दिनमा मात्रै जाने हो, 10 दिनमा कपाल खौरिन जाने हो, नङसङ काट्ने हो। अनि 13 दिनमा उनीहरूको छुट्छ, फेरि 13 दिनमा फेरि जानु छ गरेर।
तपाईँको परिवारमा अरू कस कसले यो काम गर्नुहुन्छ?
अहिले अब खोइ कसैले गर्दैन हजुर।
अब पहिला पुर्ख्यौली पेसा हो नि तपाईँहरूको त, तपाईँको मम्मीले पनि गर्नुहुन्थ्यो?
हो अहिले हाम्रो मम्मीले पनि गर्छ, मम्मी बा हजुरबा हजुरआमा सबैले गर्छ, सबैले सबैले।
सबैले? ए हजुरबाले पनि गर्नुहुन्थ्यो?
हजुरबाउले त सिकाएको मलाई हजुर।
अनि अब चाहिँ अब आउँदो पुस्ताले चाहिँ नि यो काम गर्ला कि नगर्ला जस्तो लाग्छ? तपाईँको छोरीले गर्नुहुन्छ? गर्नुहुन्न?
छोरीहरूले गर्दैन,
अब यो पोस्ट यो
छोराले गर्दैन,
गर्नुहुन्न? किन अप्ठ्यारो लागेर?
गर्दैन छोराले पनि, खोइ गर्दै गर्दैन,
तपाईँलाई यही पेसा धान दियोस् छोराछोरीले जस्तो लाग्दैन?
गर्दै गर्दैन। अब के गर्नु खै, छोराले गर्दैन, बुहारीले गर्दैन, मै एउटा हो। नेपालभरिको नापितको सङ्घमै छ, उहाँहरूले अब छोड्नुहुन्न, हाम्रो आफ्नो पुर्खाौली काम गरेको चिजलाई छोड्नुहुन्न भनेर पत्रिकामा छ, क्यालेन्डरमै बनाएको छ। तर अब कोहीले गर्छन् कोहीले गर्दैनन्, तर छोड्नुहुन्न त भनेको छ अहिलेसम्मलाई त। आफ्नो काम छोड्नुहुन्न है भनेर भनेको छ हजुर। अब छोड्ने नछोड्ने अब कोहीले छोडेका छैनन्, गर्ने मान्छेले गरिरहेछ, नगर्ने मान्छेले अब छोडेको छ हजुर।
अब के अन्तिममा के भन्न मन छ तपाईँलाई यो पेसाबारे? यो पेसाबाट सन्तुष्ट हुनुहुन्छ तपाईँ?
अब खोइ ठिकै छ, म त गर्छु अहिलेसम्म भन्दैछु नि हजुरलाई। अब म जागिर खाएर पनि यो काम छोडिनँ, जागिर खाए पनि मेरो मैले लिएर आएको चिज मैले जन्मेदेखि यो यसमा काम गर्नुपर्छ है भनेर दिएको थियो र लिएर आएको थियो र मैले नछोडिकन अब जागिर खाए पनि मैले छोडेको छैन, अहिलेसम्म त गरिरहेको छु। अब त भोलि त अब के हुन्छ भन्न सकिँदैन हजुर, सकेसम्म गर्ला, नसके अब के गरौँ हजुर।
हस्, तपाईँको समयको लागि धन्यवाद।